मञ्च बनाइएको छ। नवराज सुवेदी, रवीन्द्र मिश्रहरू हामी सँगसँगै जस्तो पनि गएको त्यो कार्यक्रममा। ठ्याक्क स्टेजमा उक्लिने बेला भएको छैन, तपाईँको छिमेकको घरबाट बरर युद्ध मैदान जस्तो गरेर अश्रु ग्यास फालियो। अश्रु ग्यास सन् 2008मा एक्सपायर भएको अश्रु ग्यास पनि हानिएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरद राज पाठकसँग संवाद गर्दैछु। विशेषतः रवीन्द्र मिश्रको गिरफ्तारी, पक्राउ या जुन किसिमको धरपकड राज्यले गर्यो, सुरुवातको दिनदेखि नै प्रहरीको एक किसिमको ज्याजती देखिन्थ्यो। अमानवीय तरिकाले चाहिँ पक्राउदेखि लिएर राजनीतिक प्रतिशोध जस्तो देखिने गरेर राज्य लागेको जस्तो अनुभूति देखिन्छ। विशेषतः आस्थाको आधारमा तीनकुनेको गत चैत्र 15 गते राजावादी अर्थात् राज संस्था पक्षधरहरूले गरेको एउटा प्रदर्शनमा त्यहाँ केही अप्रिय घटना घट्यो। त्यो घटनामा संलग्न को आधारमा उहाँमाथि राज्यद्रोहको मुद्दा लगाइएको छ। सँगै रहेका धवल जबरा सामान्य तारिक हाजिरी जमानीमा छुट्नु भएको छ। त उक्त कार्यक्रमका कमान्डर मानिएका दुर्गा प्रसाई भने अहिले प्रहरी हिरासतमै हुनुहुन्छ। विशेषतः राज्यले चाहिँ किन यस किसिमको रवीन्द्र मिश्रमाथि गर्यो भनेर सदनमा समेत राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राप्रपा त उठाउने नै भयो, अन्य दलका सांसदले समेत यो विषयलाई जोरतोरले उठाएको छ। र नागरिक स्तरबाट र विशेष गरी राजनीतिक वृत्तमा हेर्ने हो भने उहाँको चाहिँ त्यसमा संलग्नता थियो थिएन, यसको प्रहरी इन्भेस्टिगेसन होला, तर के उहाँमाथि गरिएको प्रहरी ज्यादती ठिक छ? प्रहरीको जुन अदालत परिसरभित्रै हत्कडी लाउने क्रियाकलाप होस् या उहाँमाथि चाहिँ जुन परिस्थिति सिर्जना गरिएको छ, यो देख्दा अलिकति अशोभनीय जस्तो, राज्यको अलि नै बढी पूर्वाग्रह जस्तो देखिन्छ। यसमा प्रहरीको दोष कति या प्रहरी एउटा संस्था मात्रै हो, यसलाई अराउने र आदेशकर्ता अरू नै छ, उहाँहरू त एउटा मेडिटेटर जस्तो मात्रै हो त के हो? खास गरी यो राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको एकतापछि विवेकशील साझा पार्टी जसको नेतृत्व तत्कालीन रूपमा रवीन्द्र मिश्रले गर्नुभएको थियो र उहाँहरूको बिचमा पार्टी एकतापछि पार्टीका कैयन साथीहरू पनि समाहित हुनुभयो, तीमध्येका एकजना शरदराज पाठक हो। अब के हुन सक्छ सम्भावित, के राज्यले छोड्न सक्ने सम्भावना या अदालती प्रक्रियाबाट उहाँ निस्किने सम्भावना? यी यावत सन्दर्भसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक कलहमा पनि के रवीन्द्र मिश्र चेपुवामा पर्नु भएको हो? यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँको रिहाईका निम्ति कति पहल गर्यो या गरेन? आज यिनै सन्दर्भसँग रहेर म संवाद गर्नेछु। म राप्रपाका महामन्त्री शरदराज पाठकलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद नवराजी, एकदम ठिक।
आराम हुनुहुन्छ? वास्तवमै अब तपाईँको नेता अहिले प्रहरी कस्टडीमा हुनुहुन्छ। उहाँको गिरफ्तारीदेखि आजका दिनसम्मलाई हेर्ने हो भने करिब करिब एक महिना प्लसको अवस्था भयो। यो समय कालखण्डलाई कसरी हेर्नु भएको छ? रविन्द्रजीलाई भेट्दा उहाँले के प्रतिक्रिया दिइरहनु भएको छ? चैत्र 15 गतेको त्यो घटना, जुन घटनामा संलग्न रहेको आरोपमा तपाईँको नेता भनौँ, पार्टीको वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र लगायतका नेताहरूमाथि राज्यद्रोह, राज्य अपराधको मुद्दा चलिरहेको अवस्था छ।
नवराजीलाई अलिकति पृष्ठभूमि बाँधौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नाममा एउटा यस्तो अधिनायकवादी शासन प्रणाली मुलुकमा सञ्चालन हुँदै आएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, र यो व्यवस्थाप्रति असहमत व्यक्ति समूह, विचारवान विचार समूहहरूबाट अहिले आन्दोलन छेडिएको विषय के हो भने उन्नत प्रजातन्त्र जहाँ बहुदलीय प्रजातन्त्र हुन्छ, संवैधानिक राज संस्था हुन्छ, हिन्दू अधिराज्य जे जे परिवर्तन पछिल्लो संविधान मार्फत अङ्गीकार गरिएको छ, तिनले मुलुकलाई दिशा दिन सकेनन् र मुलुक सही ट्र्याकमा लिएर जानुपर्नेछ भनेर हामीले आन्दोलन छेडेको हो। उहाँहरू दाबी गर्नुहुन्छ यो नै उत्तम शासन व्यवस्था हो। अहिलेका राजनीतिक दल, प्रमुख राजनीतिक दल जसको वरिपरि राज्य प्रणाली छ, हामीले चाहिँ त्यो आन्दोलन छेडेको कारण हामी सडकमै आउनु बाध्य भएको कारण के हो भने यो तपाईँहरूले गणतन्त्रको नाममा अधिनायकवादी हुकुमी शासन शैली सञ्चालन गर्नुभयो, संविधानले तपाईँहरूलाई रोक्न सक्ने सीमा पनि रहेनछ, तपाईँहरूले मनपरी रूपमा शासन सञ्चालन गर्न सक्ने हुनुभयो।
यसलाई परिवर्तन नगरी हुँदैन भनेर त्यसैले सडकमा आएको। के का लागि त भन्दा उन्नत प्रजातन्त्रका लागि। जब सडकमा आवाज आउने सुरसार कसियो हामीले भेला हुने, अब राज्यलाई करिब तपाईँको गएको वर्षदेखि 40 बुँदे माग राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले ज्ञापन पत्रका रूपमा बुझायौँ र सरकार यी विषयलाई राज्यले सम्बोधन गर्नुपर्छ, नत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग हो भनेर यसलाई किनारीकृत गर्न खोजियो भने मुलुक एक खालको अशान्ति, अराजकता अथवा एउटा खालको अस्तव्यस्ततातर्फ जान थाल्छ, त्यो बेलामा सम्हाल्ने कोही पनि हुँदैन भनेर त्यसैको सिलसिलामा प्रदर्शन भयो काठमाडौँमा गएको चैत 15 गते। अलिकति पछाडि फर्केर हेर्ने हो भने राजावादीले टाउको उठाउन थाले, त्यहाँ जनताको कुरा छैन, आम नागरिकको कुरा छैन, व्यवस्थासँग असहमत, अहिले राज्य सञ्चालनको तौर तरिकासँग असहमत, चाहे त्यो तपाईँ सञ्चारकर्मी हुनुहोस्, चाहे अर्को साधारण व्यक्ति होस्, चाहे खेती किसानी गर्ने मान्छे होस्, सबैलाई एउटा किताबमा हालिदिएर उनीहरूलाई निस्तेज गर्नुपर्छ, टाउको उठाउन दिनु हुँदैन, यिनीहरू आवाज आउने, यिनीहरू प्रतिगामी हुन् भनेर जसरी दबाउन खोजिएको थियो, त्यसलाई वैचारिक रूपमा एउटा सशक्त नेतृत्व दिइरहेको, त्यसको विरुद्ध बोलिरहेको, परिवर्तनको पक्षमा बोलिरहेको पात्र हो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रवीन्द्र मिश्र। हामी समग्र पार्टीका नेताहरू। अब उहाँलाई तिनकुने घटनामा पक्रिएपछि तपाईँहरूले देख्नु भएको छ, एउटा राजनीतिक आस्थाका आधारमा पक्राउ गरेर राज्यले के गरिरहेको छ भने सबैभन्दा कठोर मुद्दा के हुन्छ भनेर पहिला त्यो मुद्दाको अभियोग लगाउने र त्यो अनुसार बल्ल छानबिन सुरु गर्ने। हेर्नुहोस्, न्याय प्रणाली राम्रोसँग ठिकठाकसँग दलीय प्रभाव दबावमा नचलेको देश हुन्थ्यो भने, प्रहरी सङ्गठन यी राजनीतिक दलका स्वार्थ सिद्ध गर्ने सङ्गठन हुँदैन थियो भने पहिला कुन घटनामा कसको संलग्नता कति हो, कसको कसुर कति हो भनेर खोजिन्थ्यो र त्यो अनुसार अभियोग लगाइन्थ्यो। अहिले ठ्याक्कै उल्टो भइरहेको छ। राज्य विरुद्धको कसुर र सङ्गठित अपराध जसको सजाय तपाईँको 25 वर्षसम्म कैद सजाय हुन सक्नेछ, त्यो खोजी खोजी र अझै पनि प्रमाण भेटिन्छ कि भनेर लगाउने दुष्प्रयत्न भइरहेको छ। अदालतमा उपस्थित गराउँदा दुर्व्यवहार गरिएको छ, हतकडी लगाइएको छ। मानव बेचबिखन गर्ने, नक्कली शरणार्थी बनाएर बेचबिखन गर्ने पात्रहरूलाई नलगाइएको हतकडी उहाँलाई लगाइएको छ, अदालतभित्र हतकडीसहित प्रवेश गराइएको छ। यस्तो दृश्य तपाईँको त्यो इमान भएका यो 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 यस्तो किसिमको दुर्व्यवहार विरुद्ध, यो राज्य शक्तिको दुरुपयोग विरुद्ध बोल्न सक्ने जमिर भएका मान्छेहरूले त बोलिरहनु भएको छ। र पञ्चायतकालमा पनि म तपाईँलाई स्मरण गराइदिउँ, पञ्चायतकालमा केपी ओली स्वयं प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ जघन्य अपराधको व्यक्ति हत्याको कसुरमा जेल पर्दाखेरि पनि उहाँलाई नलगाइएको हतकडी र त्यो जुन एउटा काठमाडौँ प्रहरी भनेर प्रहरीको पोसाक नलगाइएको चिज अहिले रवीन्द्र मिश्रलाई लगाइयो भनेर हामीले भनेका छैनौँ। पञ्चायतकाल त हामीले त देख्न पाएनौँ। भीम रावल जो त्यतिखेरका केपी ओलीका सहकर्मी, सँगै जेलमा पनि कुनै समय बस्नुभयो होला, उहाँले नै हालै एउटा अन्तर्वार्तामा भन्नुभएको छ। भनेपछि त यो राज्यको चरित्र, राज्यको स्वभाव सबै छर्लङ्ग भइहाल्छ। र जहाँसम्म रवीन्द्र मिश्र के गर्नुभएको छ भन्ने छ, अब उहाँ अत्यन्त नैतिकवान व्यक्ति हो जसको इमानको उचाइ यति बलियो छ, यति सशक्त छ कि उहाँ अहिलेका केपी ओली, शेरबहादुर देउवा, यो रमेश लेखक, यी पात्रहरूले गलाएर गलाउने खालको व्यक्ति होइन।
तर उहाँले अदालतमा बयान हुँदा पनि, जस्तो अस्ति आमाको मुख हेर्ने दिन पनि उहाँले अलिअलि सेन्टिमेन्ट टाइपको बयान दिएको, कमसेकम आफ्नो आमाको मुख हेर्न पाऊँ, यी यावत उहाँका चाहिँ बिलौना भनौँ या अलिअलि सेन्टिमेन्ट देखिन्थ्यो। शरदजी, के तिनकुने घटनामा रवीन्द्र मिश्रको संलग्नता छैन त? यदि थियो, यो स्वाभाविक रूपमा मुद्दा प्रक्रिया टुङ्गिन दिनुपर्छ। यदि होइन भने आस्थाकै आधारमा उहाँमाथि मुद्दा लगाइयो भन्ने लाग्छ तपाईँहरूलाई? के हो त त्यो दिनको तपाईँहरूले सबै भिडियो फुटेज, उहाँले बोलेको स्पिचहरू हेर्ने हो भने त्यो उस्काहट गर्ने सवालमा, उस्काउने सवालमा एक किसिमको पब्लिकलाई चाहिँ अलिअलि उपद्रव मचाउने किसिमको चाहिँ अभिव्यक्ति दिनुभयो कि भन्ने, या त्यो जो घटना त्यहाँ भयो, दुईजनाको त्यहाँ मृत्यु भएको छ, तोडफोड आगजनी, जसले त्यो घटनाको जिम्मेवारी लिनुपर्ने हो या जो घटनाको आयोजक हो, त्यो कार्यक्रमको आयोजक, त्यो मुद्दा ठिकै हो या के हो खास?
म तपाईँलाई यसबारेमा एकदम सपाट जवाफ दिन्छु। दुर्गा प्रसाईजीले 15 गते प्रदर्शन गर्ने भनेर अनुमति लिनुभयो, उहाँको नागरिक बचाउ अभियान जुन छ, त्यसबीचमा यो नवराज सुवेदीको नेतृत्वमा रवीन्द्र मिश्र सदस्य सचिव भएर एउटा नागरिक आन्दोलन समूह संयुक्त जनआन्दोलन समिति बन्यो।
संयुक्त जन
त्यो समिति पनि ऐक्यबद्धता र समर्थन सहयोग गर्ने भनेर उहाँहरूले जनाउनुभयो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहे तपाईँ त्यो अन्य राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा अन्य राज संस्थावादी समूहहरू सबैको सहभागिता हो तीनकुनेको कार्यक्रममा। म स्वयं हाम्रो पार्टीले त्यो कार्यक्रममा सहभागिता र ऐक्यबद्धता हुने भनेर भनिसकेपछि म त त्यो समितिमा छैन, नवराज सुवेदी नेतृत्वको समितिमा, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना जिम्मेवार पदाधिकारी भइकन पनि म त्यहाँ किन गएँ भने राज्यले शान्तपूर्ण रूपमा भेला हुन पाउने संविधान प्रदत्त नागरिकको जुन अधिकार छ त्यसलाई निस्तेज गर्ने, नियन्त्रण गर्ने भनेर त प्रधानमन्त्रीका अथवा अन्य राजनीतिक तपाईँको सत्तारूढ पार्टीका नेताहरूको अभिव्यक्ति आएकै थियो र त्यहाँ कुन किसिमको राज्य कसरी प्रतिशोधी रूपमा उत्रिन्छ भन्ने एक खालको चित्र लगभग हामीले देखिसकेका थियौँ। त्यसको अब्जेक्टिभली पनि हेर्नुपर्छ, फेरि मेरो त सञ्चारकर्मको पृष्ठभूमि पनि। र म त्यो दिनमा घटनामा म रवीन्द्र मिश्र सँगसँगै हिँडेको त छैन, तर रवीन्द्र मिश्र र मेरो दूरी 5-6 मिटरभन्दा मोटामोटी छैन आम अवस्थामा। उहाँले पनि बयानमा भन्नुभयो र म पनि के मान्दछु भने हामीले भन्यौँ त्यहाँ राज्यसँग विमति भएर प्रदर्शनमा नागरिकहरू उत्रिएको हो अथवा हामी सबै उत्रिएको हो कि राज्यसँग बडा असन्तुष्ट भएर ध्यान शिविर चलाउन गएको हो? त्यहाँ त असन्तुष्ट भएर गएको, राज्यसँग तिमी जवाबदेही बन, नागरिकमुखी बन, नागरिकको आवाज सुन भनेर गएपछि त्यहाँ अलिकति आक्रोश हुन्छ कि त्यहाँ तपाईँले भने जस्तो ध्यान शिविरमा हुने जस्तो शान्त चित्त हुन्छ र संयम हुन्छ मान्छे।
यसको मतलब के प्री प्लान थियो?
प्री प्लान थिएन, त्यहाँ सभा गर्ने भनेर कार्यक्रमको अनुमति लिइएको रहेछ, सभाको स्टेज पनि बनाइएको छ।
हो।
यहाँ जुन रूपमा मूलधारका दाबी गर्ने मिडियाहरूले नदेखाएको कैयौँ दृश्य त मैले मेरो सामाजिक सञ्जालमा लगातार रूपमा त्यो तपाईँको एक खालको भ्रम छिर्ने प्रयास गरेको छु। अरू साथीहरूले नि गर्नुभयो, धेरैले गर्नुभयो। अहिले त सामाजिक सञ्जाल जसलाई बन्द गरिएको थियो, टिकटक थिएन भने अहिले कस्तो न्यारेटिभ बनाइन्थ्यो होला। अब मैले फेरि आम रूपमा सबै मिडियालाई दोष लगाइनँ, केही मूलधारका मिडियाले त्यो किसिमको एक पाटो मात्रै राज्यको कमजोरी, राज्यले गरिरहेको एउटा दमनलाई छोपछाप गर्ने र तपाईँको चाहिँ नि आम रूपमा यो फरक मत हो, व्यवस्था जोगाउने हाम्रो ठेक्का हो मिडियाको, र व्यवस्था विरोधीहरूलाई चाहिँ नि जसरी हुन्छ दोषी बनाउने भन्ने खालको रवैया अपनाए, त्यसलाई चिरफार गरिएको हो। मैले स्वाभाविक रूपमा अघि पनि भने मञ्च बनाइएको छ, नवराज सुवेदी, रवीन्द्र मिश्रहरू हामी सँगसँगै जस्तो पनि गएको त्यो कार्यक्रममा। ठ्याक्क स्टेजमा उक्लिने बेला भएको छैन, तपाईँको छिमेकको घरबाट बरर युद्ध मैदान जस्तो गरेर अश्रु ग्यास फालियो। अश्रु ग्यास सन् 2008मा एक्सपायर भएको अश्रु ग्यास पनि हानिएको छ। अनि त्यसपछि राष्ट्रिय गान बज्दा बज्दै, राष्ट्रिय गान त कमन यही व्यवस्था अन्तर्गत राष्ट्रिय गान हो, राष्ट्रिय गान त बज्न दिनु पर्दैन। 85-86 वर्षका मान्छे छन्। तपाईँलाई म अर्को कुरा पनि भनिदिउँ, यदि त्यहाँ गडबड गर्ने योजना थियो भने, मलाई थाहा छैन, म एउटा अब्जेक्टिभली पनि हेरौँ होइन, गडबड गर्ने योजना थियो भने, तोडफोड गर्ने, हिंसा गर्ने योजना थियो भने अरू ल हामी 40-50 वर्षका मान्छे त कुदेर भागौँला, भाग्नुपर्ने स्थितिमा ती नयाँ 86 वर्षका नवराज सुवेदी मञ्चमा जान्थे होला राष्ट्रिय प्रजातन्त्र पार्टीका अथवा
त्यो परिस्थिति सरजी कसरी बन्यो त? जुन त्यहाँ एक किसिमको तबाही हुने जस्तो आतताई भन्नुहुन्छ अब धेरैले, अलिकति यो आतङ्क मचाउने शैलीको भयो भनेर देखिन्छ। त्यो परिस्थिति राजावादीहरूले सिर्जना गरेको हो कि? जस्तो अब दुर्गा प्रसाईले गाडी हुर्काएको विषय पनि चर्चामा आयो, रविन्द्रजी धवलजीहरूले दिएको एउटा स्टेटमेन्ट जो आऊ आऊ जस्तो अब यो गरौँ त्यो गरौँ भने जस्तो यो जे आए, यो कसरी त्यो घटना त्यहाँ पुग्नुको पछाडिको दोषी को हो त?
यसलाई स्पष्ट पारौँ।
केही न केही त होला।
हेर्नुहोस्, यो बारेमा
जस्तो अहिले तपाईँहरू भन्नुहुन्छ यसको पक्ष हेर्दाखेरि राज्यलाई तपाईँहरू दोषारोपण गरिरहनु भएको छ। एमनेस्टी इन्टरनेसनलले भन्छ यसमा राज्य पनि कमजोरी छ, राज्यको पनि दोषी छ। अब यहाँ पब्लिकमा के लाग्छ भने अब जस्तो विभिन्न पार्टीका पोलिटिकल क्याडरहरू या कार्यकर्ताहरूले होइन कि त राजावादीहरूले गर्दा पो यो तोडफोड भयो, यस्तो रहेछ नि त, हेर लुटपाट मचाएका छन्, भाटभटेनी आगजनी तोडफोड, मान्छे हत्या गरेका छन्, यो आरोप त लाग्यो नि सर, यसको कारण के हो त? कसले गर्यो त यो?
हेर्नुहोस्, यो बारेमा मनज्ञ चर्चा भइसकेको छ, तर अझै पनि म ठोस रूपमा के भनिदिन्छु भने तपाईँले एउटा अहिले पछिल्लो समय एउटा इन्ट्रेस्टिङ कुरा पनि भन्नुभयो।
कसरी बन्यो यो परिस्थिति? हो
एमनेस्टी इन्टरनेसनल जो अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था हो, त्यो संस्थाको रिपोर्टलाई आम रूपमा सर्वस्वीकार्य जस्तो, त्यसले उनीहरूको निष्पक्षता, उनीहरूको तटस्थता र वस्तुगत रूपमा घटनाक्रमहरूलाई हेर्ने एउटा स्थापित विधि मान्यता छ। र त्यो रिपोर्टलाई हिजो एमनेस्टी इन्टरनेसनल व्यवस्था विरोधी यिनै राजनैतिक दलहरू व्यवस्था परिवर्तनको आन्दोलनमा हुँदाखेरि एमनेस्टी इन्टरनेसनलले समेत यसो भन्यो, यो दमन गरियो, यति गरियो भनेर भन्नेहरू अहिले कहाँ छन्? पुरा मौनता साधेर बसेको छ कि छैन? एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा के भन्यो, राज्यले तपाईँको गैर संवैधानिक अधिकारको प्रयोग गर्यो, कानुनको स्पष्ट उल्लङ्घन गर्यो र शान्तिपूर्ण भेला हुन पाउने र अभिमत व्यक्त गर्न पाउने, फरक मत व्यक्त गर्न पाउने नागरिकको अधिकारलाई कुण्ठित गर्यो, दमन गर्यो भनेर भनेको छ। नेपालका कति मिडियाले यो समाचार कभरेज गरे नवराजी?
आज त देखिनँ मैले, खासै देखिनँ।
अस्ति त्यत्रो पत्रकार सम्मेलन गरेर रिपोर्ट सार्वजनिक गरिसकेपछि बाध्य भएर पनि लेख्नु पर्थ्यो त व्यवस्था जोगाउने जिम्मेवारी काँधमा लिएका मिडियाले त्यो गरेनन्। अब राजनीतिक दलका पनि मैले अघि भने आफूलाई पर्दाखेरि एमनेस्टीले यसो भन्यो, ह्युमन राइट्स इन्टरनेसनल फलानु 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 संस्थाले यसो भन्यो भनेर भन्ने नेताहरू, राजनीतिक दलहरू आज मौन छन्। र जहाँसम्म यो कसरी घटना भयो भन्ने कुरा छ, हेर्नुहोस्, घटनामा सीसीटीभी फुटेजहरू पर्याप्त छन्, तपाईँको अन्य भिडियोहरू सेल्फी खिच्दै पनि तोडफोड गरेको होइन, लुटपाट गरेको, आगजनी गरेको छ। ती व्यक्तिहरूलाई त्यो घटनामा तत्त कसुरमा कारवाही गर्नुपर्छ। यो कानुनी राज्य राष्ट्रिय प्रजातन्त्र पार्टीले, हामीले, परिवर्तनका आकाङ्क्षीहरूले कानुनी राज्य हुनु हुँदैन भनेको होइन नि, हामी त कानुनी राज्य होस् भनेर लागेको हो। तपाईँलाई म सिलसिलेवार रूपमा के बताइदिन्छु भने कुनै पनि विधिले चलेको, विधिको शासन भएको देशमा फरक मतलाई त आउनुहोस्, तपाईँ अझ बढी के छ तपाईँको फरक मत हामीलाई सुनाउनुहोस् भन्ने हुन्थ्यो। म विश्वेश्वर प्रसाद कोइरालाको एउटा उदाहरण दिन्छु। उहाँ प्रधानमन्त्री हुने बेलामा जमानामा जब उहाँको सरकार थियो, उहाँले चाहिँ नि आलोचना गर्नुहोस् है, मेरो बारेमा सरकारका कमी कमजोरी के छन्, व्यक्तिगत रूपमा बीपी कोइरालाका त्रुटिहरू कहाँ कहाँ छन्, राज्य सञ्चालनमा हामीले गर्ने कमी कमजोरी कहाँ कहाँ छन् उजागर गर्नुहोस् भनेर आर्थिक स्रोत दिएर मिडियालाई लेख्न लगाउनुहुन्थ्यो अरे। त्यो त हामीले पढेका छौँ नि, बीपीको शासन त देख्न पाएनौँ तर पढेका छौँ। त्यही नेपाली कङ्ग्रेस जसका संस्थापक बीपी कोइराला हुनुहुन्छ, आज सरकारमा छ, उसले के गर्यो? गृहमन्त्री रमेश लेखकजी त्यही पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँले के गर्नुभयो? म कम्युनिस्टहरूलाई भन्दिनँ, हेर्नुहोस्, कम्युनिस्टहरू त अराजकतामै आफ्नो राजनीति देख्छन्, अराजकतामै राजनीतिक मलजल भएको राजनीति अगाडि बढेको देख्छन्, अशिक्षा, गरिबी, पछौटेपन, अस्तव्यस्ततामा उनीहरूको राजनीति ठिक छ। तर नेपाली कङ्ग्रेस जसको लामो राजनीतिक इतिहास छ, प्रजातान्त्रिक पार्टी हो, त्यही पार्टीका गृहमन्त्रीले के गर्नुभयो? प्रहरीलाई दुरुपयोग गर्नुभयो। नेपालमा प्रहरी के छ? सरुवा बढुवा इत्यादि सामान्य कुराका लागि पनि राजनीतिक दलको दैलो दैलो धाउनुपर्ने स्थितिमा छ। अहिलेका प्रहरीका आइजिपीले तपाईँको यो बिचमा प्रहरीका प्रवक्ताले दिएका स्टेटमेन्टहरू, अन्तर्वार्ताका कुराहरू कम ढाँटेर ढाँट्ने कुरा हो। त्यो 86 वर्षका त्यति अग्रज पाका नवराज सुवेदीलाई 2 हप्ताभन्दा बढी समय, 3 हप्ताभन्दा कति झन्डै त्यत्रो लामो समय नजरबन्दमा राखेर नजरबन्दमा राखिएकै छैन भनेर उहाँले झुटो बोलिदिनु भयो।
करिब करिब एक महिनै भनौँ न।
रवीन्द्र मिश्रलाई हतकडी लगाउनै पर्ने थियो, त्यो भएर लगाउनु भन्नुभयो। हतकडी लगाउने कि नलगाउने भनेर त अनुसन्धानबाट उहाँको कसुर पुष्टि भएपछि गर्ने हो। यस्ता यस्ता झुट र गोटी म सकेँ।
त्यो
यो घटनामा म फेरि पनि भन्छु, राज्य पहिल्यैदेखि के थियो, के योजनामा थियो भने राजावादीहरू भनेर यिनीहरूलाई सबैलाई यो असन्तुष्टिको समूल जुन एउटा समुच्च आवाज छ त्यसलाई राजावादी भन्यौँ। राजावादी हुनु भनेको, दक्षिणपन्थी हुनु भनेको अपराधी हुनु हो जस्तो खालको चित्रण मिडियाले पनि गरिदिने, राजनीतिक दलहरूले पनि गरिदिने, कहाँ यो दास सामन्ती सोच यस्ता उस्ता भनेर लेभल लगाइदिने, अनि त्यही माथि के थपिदिने भने यिनीहरू त हिंस्रक हुन्, यिनीहरू त हिंसामा विश्वास गर्छन् र यिनीहरूको राजनीतिको जग हिंसै हो भनेर पुष्टि गर्नका लागि घुसपैठ गर्ने, तपाईँको तोडफोड, आगजनी। जडीबुटी कारखानामा कसले आगजनी गरेको?
उहाँहरूले त तपाईँहरूलाई भन्नुहुन्छ हेर्नुहोस्।
बाटबटे अनि प्रहरीले गरेको छानबिनबाट को चाहिँ कुन चाहिँ राजावादीले गरेको थियो? हामीले भन्ने गरेका छौँ राजावादी हिंस्रक हुन् भने, राजावादी तपाईँको हिंसामा विश्वास गर्ने मान्छेहरू हुन् भने यी व्यक्तिहरू, उनीहरूसँग बन्दुक थियो, लाठी थियो, भाला थियो, तरबार थियो, चक्कु थियो, भेटिएको छ एउटा कोही रविन्द्र मिश्रको
तर राजावादी अराजक भए, लुटपाट गरे, हत्या गरे भनेर त प्रचार त भयो। त्यो घटनाको आयोजक राजावादी हो, दुर्गा प्रसाईहरू हो, रवीन्द्र मिश्र हो भने यसको नैतिक भौतिक जिम्मेवारी त लिनुपर्छ सर, त्यो लिनुपर्छ।
एउटा कुरा आयोजक को भन्ने, आयोजक भन्ने चिजमा फेरि म स्पष्ट पार्छु, दुर्गा प्रसाईजीले आयोजना गर्नुभयो उहाँको नागरिक बचाउ अभियानले, त्यसमा संयुक्त जनआन्दोलन समिति पनि सहभागी भयो, ऐक्यबद्धता जनायो, नवराज सुवेदी, रवीन्द्र मिश्र जो जो हुनुहुन्छ अरूहरू, धवल शमशेरहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही तहको सहभागिता हो। यदि कुनै पनि किसिमको योजना आयोजकको हो भन्ने तर्फबाट, मैले फेरि पनि भने आयोजक को थियो र सहभागीहरूका तर्फबाट पनि भएको थियो भने त्यसलाई त्यसै गरी राज्यले डिल गर्नुपर्छ। तर जसले यो घटना गरायो, जसले आफ्ना नागरिकमाथि एसएलआर र इन्सास जस्तो युद्ध मैदानमा प्रयोग हुने हतियार प्रयोग गरेर गोली बर्सायो र तपाईँको झुकेर गोली लाग्योसम्म भन्न भ्यायो, अश्रु ग्यास 2008मा एक्सपायर भएको अश्रु ग्यास अहिले 2025मा प्रयोग गरेर हामीले त प्रयोग गरेकै होइन भनेर सफेद झुट बोलेको छ। उही निकायले गर्ने अनुसन्धानबाट तपाईँ पत्याउनुहुन्छ नेपालमा सत्य स्थापित हुन्छ। हामीले के कारवाही नगर भनेर भनेको छौँ? हामीले के छानबिन नगर भनेका छौँ? न्यायिक आयोग गठन गरौँ न त, निष्पक्ष न्यायिक आयोग।
राज्य किन तयार भएन? तिनकुने घटनामा न्यायिक छानबिन गर्नका निम्ति या छानबिन समिति बनाउनका निम्ति राज्य किन तयार भएन?
न्यायिक छानबिन आयोग गठन हुने बित्तिकै यसको लहरो पुग्छ प्रधानमन्त्री, गृहमन्त्रीसम्म र पार्टीका नेताहरूसँग। किनभने प्रधानमन्त्रीले 2 दिन अगाडि आफ्ना युवाहरूलाई दिएको निर्देशन त तपाईँ सम्झिनुहुन्छ, प्रतिकार गर होइन, पछाडि हट्नु, बागे चप्पु लगाउनु, निषेध गर, टाउको उठाउनु नपाओस्। आज पनि भन्दै हुनुहुन्छ हामीले यत्रो चाहिँ नि क्रान्ति गरेर ल्याएको परिवर्तनमाथि आँखा गाड्ने, परिवर्तनलाई चेतावनी दिने, यिनीहरूलाई त निस्तेज गर्नुपर्छ। हिजो पनि श्रम दिवसमा आफ्ना श्रमिक ककसको कार्यक्रममा गएर उहाँले चेतावनी दिँदै हुनुहुन्छ। दम्भ, अहङ्कार, आक्रोश त्यो केपी ओलीको पर्याय छ। यसको लहरो तान्दै जाँदा उहाँसम्म पनि पुग्छ। मैले त भनेको छु अन्तर्वार्ताहरूमा प्रधानमन्त्री केपी ओलीलाई हत्कडी लाग्न सक्छ। हेर्नुहोस्, निष्पक्ष न्यायिक आयोग गठन
यदि तिनकुने घटनामा निष्पक्ष न्यायिक आयोग बन्यो भने प्रधानमन्त्री
बन्यो भने उहाँसम्म त्यसको असर पुग्न सक्छ, उहाँको संलग्नता देखिन सक्छ र राज्यले जसरी दमन गरेको छ, मानवता विरुद्धको अपराध गरेको छ, यही संविधानले, उहाँहरूले बनाएको संविधानले प्रत्याभूत गरेको नागरिकको संवैधानिक अधिकारहरू शान्तिपूर्ण भेला हुन पाउने र अभिमत व्यक्त गर्न पाउने, फरक मत राख्न पाउने अधिकारमाथि जुन किसिमको दमन गर्नुभएको छ, प्रधानमन्त्री र गृहमन्त्रीमाथि दण्डित हुनुपर्ने अवस्था आउँछ। त्यही भएर उहाँहरू अहिले हुँदैन, न्यायिक छानबिन आयोग गठन नगरौँ भन्नुभएको छ। कहाँसम्म गर्नुभएको छ? त्यो रेबिका खत्री दिदी भाइ दाजुबहिनी, उनीहरूको के दोष थियो? पछाडि फर्किँदै गरेको सबिन महर्जन, घर जाँदै गरेको सबिन महर्जनलाई पछाडिबाट गोली हान्नुपर्ने गरेर निहत्ता थिए, के दोष थियो उनको? पोस्टमार्टम गर्दाखेरि तपाईँले देख्नु भएन? परिवारलाई झुक्क्याएर आज हुँदैन भनेर भनेको परिवारको मिडिया फुटेजै छ त। न्यायिक छानबिन आयोग गठन भयो भने तपाईँ मान्नुहोस्, यो यसको पर्दा पछाडि के के थियो भन्ने धेरै कुरा खुलस्त भएर आउँछ। जो नायक हो, जो परिवर्तनको नागरिकको आकांक्षाको नेतृत्व गरिरहेको छ, ऊ अहिले जेलभित्र सडाउने षड्यन्त्रको शिकार भएर बसिरहेको छ रवीन्द्र मिश्र। र जो खलनायक हो, नागरिक मुखी शासन प्रणाली हो यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर उहाँहरूले भनेको जस्तो छ र उहाँहरूको व्यवहार हेर्ने हो भने केपी ओली, रमेश लेखकहरू अहिले गर्वको छ।
के लाग्छ तपाईँलाई तिनकुने घटनामा रवीन्द्र मिश्र लगायतका नेताहरू, अब दुर्गा प्रसाईजीको त आयोजकै हुनुभयो उहाँको त त्यो भिडियो फुटेजहरू हेर्दा गाडी हुइकाएको विषय, रवीन्द्र मिश्र यदि तिनकुने घटनामा संलग्न हुनुहुन्न भने प्रहरीले किन पक्रियो त?
यसो दुर्गा प्रसाईजीको पनि उहाँले गर्दाखेरि उहाँको त्यो जुन किसिमको त्यहाँ देखाउनु हो त्यो त अब सामान्य रूपमा त्यसलाई समर्थन गर्न त सकिँदैन।
अनि
गाडी लिएर किच्न जाने सुरक्षाकर्मी, वर्दीका सुरक्षाकर्मीलाई भनेको त्यो एक खालको त्यसमा छानबिन होस्, त्यो शैलीसँग सहमत हुन सकिँदैन।
अराजकै हो नि त्यो त।
तर क्षति पुगेको छ र त्यो पनि त छैन। फेरि प्रहरीले उतिखेर तत्कालै किन नियन्त्रणमा लिएन? उहाँको गाडी पङ्क्चर गर्दै भए नि हुन्थ्यो। या अब प्रश्नहरू त अहिले धेरै ठाउँबाट आएको छ, त्यो अनुसन्धानको पाटो हो होइन। दुर्गा प्रसाईलाई अराजक भन्ने हो भने, यदि अराजकता हो भने राज्यले चाहिँ के, राज्य तपाईँको अराजकताको विपरीतार्थी के हुन्छ गरेको छ? एसएलआर र एन्सास गोली चलाएर अनि तपाईँ कानुनी राज्यको कुरा गर्ने, नागरिकले बोल्नै नपाउने, फरक मत राख्नै नपाउने, ल भोलिको दिनमा नागरिकले फरक मत राख्ने कहाँ हो?
त्यति मात्र भएन नि शरदजी, दलहरू गणतन्त्रवादी दलहरूको बैठक बसेर उहाँहरूले त यतिसम्म भन्नुभयो कि पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवासबाट थुत्नुपर्छ र कारवाही गर्नुपर्छ, हत्कडी लाउनुपर्छ, उहाँका चाहिँ सेवा सुविधा कटौती गर्नुपर्छ, पूर्व राजा हो यसको कमान्डर भन्नसम्म भ्यायो भने दुर्गा प्रसाई रवीन्द्र मिश्रलाई छोड्छन् यिनले, तपाईँलाई लाग्छ?
र जहाँसम्म रविन्द्र यस्तो हो, छोड्छन् छोड्दैनन् त अब हेर्नुहोस्, यिनले नागरिकको चेतनामाथि सधैँभरि यस्तै किसिमको प्रहार त गरिरहन सक्दैनन्। सधैँभरि त नागरिक निरीह भएर त बस्दैनन्। बालुवाटारमा बसेर अहङ्कारी शासन शैली कहिलेसम्म सञ्चालन गर्न सकिन्छ? बाहिर निस्केर हिँड्नु पर्दैन, भोटै माग्न त जानु पर्ला, चुनावमा भोट माग्न जानु पर्दैन, निर्वाचनै त होला, जवाफदेही त हुनु पर्ला। आफ्नै कार्यकर्ताहरू हेर्नुहोस्, म तपाईँको यी राप्रपा नेपालको यो राज संस्थावादी समूह अभियानहरूको मात्रै कुरा गरेको छैन, उहाँहरूको पार्टीमा यसप्रति यो घटनालाई लिएर हेर्ने दृष्टिकोण कस्तो छ सुन्नुभएको छ उहाँहरूले? सबै केपी ओली, एमालेको समग्र प्रतिनिधित्व केपी ओली मात्रै हो, केपी ओली भनेकै एमाले हो। एमाले भित्रका मान्छेहरूले हामीलाई भन्नुभएको छैन, नेताहरूले दम्बपूर्ण शासन शैलीले हामीलाई डुबाउने भयो, हेर्नुहोस् हामी रवीन्द्र मिश्रको पक्षमा छौँ, केही पनि गर्नुभएको छैन भनेर उहाँहरूले हामीलाई आएर भन्नुभएको छैन। दोस्रो तेस्रो तहका नेताहरूले, कङ्ग्रेसका नेताहरूले त एक एक आवाज उठाउनु भएको छ।
कार्यक्रममा जानुभयो
हामी त प्रजातन्त्र
रवीन्द्र मिश्रको दोष के क्या मैले तपाईँलाई सोधेको?
मैले फेरि पनि भन्छु, उहाँको दोष यदि केही हो भने यो मनपरी शासन शैली जुन अघि पनि मैले पृष्ठभूमिमा भने नि, लोकतान्त्रिक गणतन्त्र उन्नत शासन व्यवस्था भन्ने तर निकृष्ट अधिनायकवादी शासन सत्ता सञ्चालन गर्ने व्यवहार, कार्यशैली, सोच उहाँहरूको जुन छ त्यसमा धावा बोल्नु रवीन्द्र मिश्रको अपराध हो। त्यसविरुद्ध नागरिकलाई सचेतना बढाउनु रवीन्द्र मिश्रको अपराध हो। इमानको जगमा राजनीति गर्नु रवीन्द्र मिश्रको अपराध हो।
कट्टर राजावादी हुनु पनि दोषी नै होला त्यसो भए।
अनि माओवादी, मार्क्सवादी, लेनिनवादी, योवादी, त्योवादी, दुनियाँभरिवादी हुनु चाहिँ नि अपराध नहुनु। आफ्नै देशको इतिहास, राष्ट्र निर्माताको वंशजको निरन्तरता चाहनु, राज संस्थाको आवश्यकता छ यो देशमा। राज संस्था पनि शक्तिको स्रोत हो। राज संस्थाको कोही एउटा व्यक्तिलाई श्रीपेच लगाइदिने मात्रै कुरा होइन। हाम्रो गौरव, हाम्रो पहिचान, इतिहास, धर्म, संस्कृति, परम्परा, यसको जगेर्ना गर्ने हो। आज राष्ट्र हेर्नुहोस् कसरी विखण्डित भएको छ। भूगोल त एक दिका कहाँ विखण्डित भएको छ, कहाँ विखण्डन छ भनेर सोध्नुहुन्छ साथीहरू। भूगोल मात्रै, माटो मात्रै हो राष्ट्र भनेको। नागरिक नागरिक बीच यो संविधानले एकताको सूत्रमा बाँधेको छ नागरिकलाई। विभाजनको रेखा कहाँ कहाँसम्म कोरिएको छ। संविधानमा सशस्त्र द्वन्द्वलाई ग्लोरिफाई गरेर गौरवपूर्ण हिंसाको माध्यमबाट समेतको योगदानका आधारमा लेखिएको संविधान बनिएको छ। हिंसा ग्लोरिफाई गरेको संविधान नेपाली नागरिकको संविधान हुन्छ? हिंसा हिंसा होइन। नवराज धानुको घरमा परेन होला, शरदराज पाठकको घरमा कसैले हिंसा बेहोर्नु परेन होला, तर हिंसाको मारमा परेका, भात खाँदा खाँदै बाहिर निकालिएर गोली ठोकेर मारिएका, टाउको काटिएका, रोलरले पेलिएका, भन्नु पनि डरलाग्दा किसिमका हिंसामा परेका व्यक्तिहरूले संविधानको अपनत्व लिएका छन्। चुप बसे, मौन बसे, किन बसे भन्नुहोस् न। ठिक छ, सधैँभरि त्यो विगतको आलो घाउ कोट्याएर मात्रै पनि हुँदैन। देश समुन्नतिको दिशामा अघि बढ्छ, स्थिरतातर्फ जान्छ, प्रगतिको बाटो लम्किन्छ, आर्थिक विकास, उन्नति, युवा स्वरोजगार, रोजगारीका कार्यक्रमहरू हुन्छ होला, दलीय दलदलबाट यो देश मुक्त हुन्छ होला भनेर अपेक्षा गरेर केही वर्ष त सबैजना मौन बसेका हुन्।
तर शरदजी, तपाईँले यो भनिरहँदा अहिले जो व्यवस्था ल्याएका दलहरू या उहाँहरू नेताहरूले भन्नुहुन्छ, पञ्चायतको समयमा राजाको प्रत्यक्ष शासनकालमा त हामीले भोग्यौँ नि त, कति यातना थियो, कति तनाव थियो, कति दुःख खायौँ हामीले, कति जेलनेल भयो, अनि अहिले यत्रो परिवर्तन, यत्रो त्याग गरेर ल्याएको बलिदानलाई चाहिँ धावा बोल्ने, व्यवस्थालाई चाहिँ गाली गर्ने, व्यवस्थाका विरुद्ध प्रदर्शन गर्ने, अनि छोड्छन् त सर। राजाका पालामा त मारिए, अब त यति यो सामान्य हो भन्नुहुन्छ नि उहाँहरूले। यो त पक्रिने धरपकड मात्रै न हो।
राजाको पालामा अथवा पञ्चायतकालमा भएका कमी कमजोरी, नागरिकको अधिकार सङ्कुचन गर्ने कतिपय प्रयासहरूलाई आजको युगमा आएर म समर्थन गर्दिनँ र हामीले फर्काउन खोजेको त्यही पञ्चायतमा पनि होइन। तर पञ्चायतलाई सोलो डोलो तपाईँले पञ्चायत कालरात्रि थियो भनेर पाठ पढाउनु हो भने त्यो इतिहासको वस्तुनिष्ठ पाठ पढाइ हुन्छ। पञ्चायतकालमा म तपाईँलाई एउटै उदाहरण दिन्छु। आज मेनस्ट्रिम मिडिया, मूलधारे मिडिया पनि छन्, भलै धेरैजसो चाहिँ गोजी मिडिया छन्। भारतमा गोदी भनिन्छ, यहाँ गोजीको मिडिया, नेताको गोजीको, पार्टीको गोजीको।
गोदीमा
तर नागरिक पत्रकारिता पनि त्यत्तिकै सशक्त छ नि अहिले त, होइन? एक एक रिपोर्टहरू, घटनाको तथ्य विश्लेषण तपाईँको आउँछ मिडियामा, सामाजिक सञ्जालमा आउँछ।
हो।
आजको नागरिकको सचेतना पनि अत्यन्त उच्च भएको, इन्टरनेटको एक्सेस गाउँ गाउँसम्म छ। यो युगमा ऋण ल्याएर 5% ब्याज तिर्ने गरेर बनाएको 22-24 अर्ब लगानी गरेको एयरपोर्टमा 10 अर्बभन्दा बढी भ्रष्टाचार गरेर यिनले खान्छन् भने यिनले ल्याएको व्यवस्था के को लागि रहेछ? यो त एउटा पोखरा विमानस्थलको कुरा गरेँ, भैरवा विमानस्थलमा त्योभन्दा चर्को काण्ड छ। जति पनि यो बिचमा विकास निर्माणका आयोजनाहरू भएका छन् देशको आवश्यकताले होइन रहेछ। नेताको खल्ती भर्ने, उनीहरूको चुनाव जित्ने, चुनावदेखि चुनावसम्मको राजनीतिलाई सहयोगी बनाउनका लागि, त्यसका लागि आर्थिक स्रोत निर्माण गर्नका लागि परियोजनाहरू निर्माण गरिएको रहेछ भन्ने कुरा देखिएन।
उहाँहरूले अब धेरै कुरा बोलिरहनुपर्छ, धेरै पछाडि जानुपर्छ। व्यवस्था भनेको के? बोल्न पाउने अधिकार, बोल्न पाउने अधिकारको कुरा जहाँसम्म कुरा गरेँ, एकछिन मैले सकेँ, तपाईँलाई एकैछिन सकेँ,
त्यति मात्र भनिएन, राजावादीहरूलाई त सदनमा पनि कोर्लिने प्रयास भयो, यिनलाई ठेगान लाउनुपर्छ भन्ने पनि आयो, राजीनामा देउसम्म आयो। राजाको पक्षमा बोल्नेलाई त हत्कडी लाउनुपर्छ भन्ने त उहाँहरूले खुल्लम खुल्ला बोलिरहेकै विषय होइन र भने लगाउनु भयो त रविन्द्रजीहरूलाई हत्कडी।
आँट भए गरौँ न त। यस्तो नि, कति दिन लगाउनुहुन्छ? त्यसले रविन्द्रजीलाई के फरक परेको छ? तपाईँलाई लाग्छ रविन्द्रजी हामी आत्तिएका छौँ, हामी गलेका छौँ, हामी डराएका छौँ, हामी त्रस्त छौँ, हजुर अब बोल्दैनौँ भनेर माफी माग्छौँ?
तपाईँलाई विश्वास छ अदालतले छोड्छ कि अदालतको यो अब भर्डिक्ट के आउँछ त्यो त हेरौँला।
यो त न्यायालयका लागि पनि नेपालको इतिहासमै न्यायालयका लागि आफ्नो पहिचान र आफ्नो जुन किसिमको गौरव हो, बीचमा विखण्डित भएको गौरव, न्यायाधीशहरू नियुक्ति लगत्तै पार्टीको कार्यालयमा गएर धन्यवाद ज्ञापन गर्न गएको इतिहास, पार्टीको लेबी बुझाउँदा बुझाउँदै अदालतमा आएको इतिहास, यो सबैलाई बिर्सिएर न्यायको पक्षमा, सत्यको पक्षमा, यो संविधानले दिएको अधिकारको संरक्षण गर्ने पक्षमा, अभिव्यक्ति तथा वाक स्वतन्त्रताको पक्षमा अदालत कहाँनिर उभिन्छ भन्ने चिजको एउटा दृष्टान्त पनि यो अदालतले दिन्छ।
विश्वास छ तपाईँलाई? पर्खिनुपर्छ, हेर्नुपर्छ।
र जहाँसम्म हाम्रो कुरा छ, उहाँहरूलाई के लागेको छ भने गलाइदिइहाल्छौँ नि, अब त टाउको उठा।
उहाँहरूले त के भन्नुभयो, प्रचण्डजीले के भन्नुभयो, ओलीजीले के भन्नुभयो भने राजावादीले टाउको उठाउँदै थिए, प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू। तिनकुनेको घटनापछि चाहिँ राज्यले देखाइ पनि दियो, हामीले पनि देखाइदियौँ भने प्रचण्डजीले भनिरहनु भएको थियो। एउटा टाउको उठाउँदै थियो, त्यसलाई हामीले निम्ट्यान्न पार्यौँ भनेर उहाँहरू भन्नुहुन्छ नि। अब राजावादीले टाउको उठाउने ठाउँ छैन भनेर भनिरहनु भएको छ नि, के हो खास सक्यो होइन?
यस्तो यस्तो
तिनकुने घटनापछि राजावादीको आत्मबल पनि कमजोर भयो, मनोबल कमजोर भयो, राजावादीको आन्दोलन समग्रमा एक शब्दमा भन्यो भने तुहियो
म एउटा बिम्ब प्रयोग गरौँ है। उहाँहरूले जुन घर रूपी एउटा व्यवस्था रूपी घर निर्माण गर्नुभएको छ, त्यो घरको जग अत्यन्त कमजोर छ, मक्किसक्यो, गणतन्त्रको हल्लिसक्यो, त्यो धर्मर धर्मर भएर घरि यता ढल्किन्छ, बिस्तारै ढल्किँदैछ, त्यो कुनै बेला करेक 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 गर्न थालिसक्यो।
अर्थात् गणतन्त्रको
उहाँहरूले अहिले लगाएको के हो भने हावाको वेगलाई एकैछिन टेको लगाएर रोकेपछि अब घर ठिक छ है भनेर शान्तपूर्वक सुत्न खोज्नु भएको छ। यो यस्तोसँग ढल्छ कि त्यो ढलेको भग्नावशेषभित्र सम्भवतः उहाँहरू पनि नभेटिन सक्नुहुन्छ। फेरि यसो भनेर तैँले हिंसालाई प्रवर्धन गरिस् भनेर मलाई पनि आरोप लाग्न सक्छ। हामी हिंसाकामी होइनौँ, हामी द्वन्द्वकामी होइनौँ। हामीले द्वन्द्वको कहिले पनि परिकल्पना पनि गरेका छैनौँ र त्यसको प्रवर्धन पनि गर्दैनौँ। हामीले त सम्भाव्य परिस्थितिको चर्चा गरेको देख्न सक्छ। राजनीतिमा आजको भोलि नदेख्नाले यहाँ समस्या आएको हो। आज एउटा काम गर्यो, त्यसको परिणाम के हुन्छ? बुलेटको गतिमा संविधान बनाउने भनेर बनाएको होइन उहाँहरूले। त 10 वर्ष नपुग्दै जुन किसिमको,
जुन तपाईँहरूको रफ्तार थियो नि, राजावादीहरू एकाएक चाहिँ सडकमा आइरहेको एक किसिमको प्रदर्शन, अब व्यवस्थै ढल्छ कि क्या हो, भइ नै हाल्छ कि क्या हो, राजा फर्कि नै हाल्छ कि क्या हो भन्ने एक किसिमको त्रासदी त उहाँहरूमा पनि थियो होला, जनमानसमा पनि देखिन्थ्यो कि साँच्चीकै अब नेपालमा राजा फर्किनुहुन्छ भने एउटा हामीले पनि त्यो प्रश्न गरिरहेका थियौँ, यो क्रेज के थेग्न सक्छ त गणतन्त्रले भन्ने थियो। तर तिनकुने घटनापछि के अब भनौँ राजावादी आन्दोलन सकियो या अब उठ्दैन, अब थला पर्यो भन्दा हुन्छ? जस्तो दुर्गा प्रसाई जो अलिअलि यो मुद्दालाई उचालिरहनु भएको थियो उहाँमाथि मुद्दा लगायो, रविन्द्रजी जो यो व्यवस्थालाई बडो कटाक्ष गरिरहनु भएको थियो, राजाको पक्षमा वकालत गरिरहनु भएको थियो उहाँमाथि मुद्दा लगायो, धवल शमशेर जबरा अलिकति जो कमान्डिङ गरिरहनु भएको थियो उहाँमाथि मुद्दा लगायो। त अहिले यसो हेर्दा सर्फेसमा हेर्दा राजावादी अलिअलि डराएको जस्तो, अब अलिअलि मत्थर भएको जस्तो हो।
यसलाई यसरी बुझौँ, यो रवीन्द्र मिश्रको, धवल शमशेरको, दुर्गा प्रसाईको कुरा मात्रै पनि र होइन नि त। यो त आम नेपाली नागरिक जो अहिले चलिरहेको राजनीतिको पद्धति र जुन किसिमको राज्य प्रणाली छ, व्यवस्था छ, अस्तव्यस्तता छ, अराजकता छ। अराजकता भनेको के हो भने शासकीय अराजकता छैन र नेपालमा। योबाट आजित भएर हिजो विगतमा पर्याप्त शङ्काको सुविधा दिँदादिँदै पनि यसले काम नगरेपछि यसमा परिवर्तन त चाहियो चाहियो भनेर आवाज उठाउनेहरूलाई छानी छानी तपाईँको हत्कडी र जेल हालिएको छ होइन? के परिवर्तनको आवाज भनेका ती व्यक्तिहरूलाई मात्रै चाहिएको हो त परिवर्तन? अरूलाई चाहिएको छैन? उनीहरूले चाहियो भने सडकमा आएका अनि उनीहरू अहिले छैनन् र मान्छेहरू चाहिँ नि अब हामीलाई परिवर्तन चाहिँदैन भनेको स्थिति हो त? तपाईँ सञ्चारकर्मीकै रूपमा पनि भन्नुहोस् त मलाई, त्यस्तो त होइन। असन्तुष्टि हो राज्यले जो संविधान त राज्यको दायित्व के हो भने आफ्ना नागरिकको हकहित संरक्षण, उनीहरूको संवैधानिक अधिकारको प्रवर्धन गर्ने राज्यको दायित्व हुन्छ। तर उल्टै यहाँ त राज्यले आएर के रहेछ भने चलाउनै नपर्ने स्थितिमा पनि युद्ध मैदानमा जस्तो गोली चलाइदिन थालेपछि त जीवन त सबैलाई प्यारो हुन्छ, पहिला जीवन हुन्छ अनि त्यसपछि राजनीतिक अधिकार स्वतन्त्रताका कुरा हुन्छ सबैका लागि। मैले आम रूपमा कुरा गरेको, केही मान्छेहरूले आँट गर्छन् त्यो विरुद्ध र फेरि पनि लड्न तयार भएर अगाडि बढ्छन्, तर आम नागरिकका लागि त के भने पहिला जीवन बाँचौँ न। राज्य यस्तो चाहिँ नि आतताई राज्य छ कि गोली ठोकिदिइहाल्छ बाटामा निस्किने बित्तिकै भने त मान्छे स्वाभाविक रूपमा डराउँछन्। तर यो शक्ति सञ्चयको समय हो, शक्ति सञ्चय भइरहेको छ र यो यस्तो ऊर्जावान वेगवान रूपमा फेरि पनि आउँछ, उहाँहरूले थेग्न सक्नुहुन्न।
समय अब
त्यसैले हाम्रो अनुरोध के हो भने उहाँहरूलाई बारम्बार नवीन समझदारीमा जाउँ भनेर भनेको त के हामी बलवान भयौँ तिमीहरू कमजोर भयो भनेर चुनौती दिएको र होइन नि।
नवीन समझदारी भने के?
नवीन समझदारी भनेको अहिलेसम्मका असफलताहरूबाट पाठ सिकौँ, अहिलेसम्मका निषेधले नेपालमा कुन किसिमका दुरावस्था सर्जना गर्यो, नागरिक नागरिक बीच कुन खालको विभाजन रेखा कोर्यो, सांस्कृतिक धार्मिक होइन यी रूपमा नेपाललाई कति विखण्डित विभाजित गर्यो र नेपाली नेपाली एक खालको आत्मीयताको भावना होइन, नेपाली हामी रौँला कहाँ नेपालै नरहे भन्ने एउटा स्थिति थियो। अब त नेपालै नरहने, राज्य नै नरहने, हाम्रो सार्वभौमिकतामाथि खुलेआम रूपमा भइरहेका नाङ्गो नाचको कुराहरू गर्ने हो भने अहिले त कुन स्थितिमा छौँ हेर्नुहोस् त। र तपाईँलाई म एउटा रोचक पनि लाग्यो, प्रसङ्ग आइ पनि हाल्यो। हाम्रो परराष्ट्र मन्त्री अस्ति केही समय अगाडि दिल्लीमा गएर 10 दिन धर्ना कसेर बस्नुभयो, उच्चस्तरीय भेटघाट पाइन्छ कि पाइँदैन भनेर। त्यो धेरै महिना पनि भएको छैन, एक डेढ महिना अगाडिको कुरा। अहिले भारतीय जनता पार्टीका एकजना सत्तारूढ नेता, पार्टीका नेता आउनु भएको छ, विदेश विभाग प्रमुख चौथाईवालेजी। उहाँले 2 दिन पनि नहुँदैखेरि नेपालमा भेट्न बाँकी कोही पनि नेता रहेन, कोही पनि नेता बाँकी रहेन। भेटघाट गर्ने, छलफल गर्ने, संवाद गर्ने कुरा आपसी मित्रतापूर्ण सम्बन्ध भएका राष्ट्रहरूको बिचमा चल्छ, तर त्यो पारस्परिक सम्बन्ध भनेर भन्ने हो भने त्यो कुन तहमा रहेछ त? कि यहाँ नेपालमा दलहरूले गुमाएको वैधानिकताको कुरा छ, संविधानले गुमाएको राजनीतिक,
तर नेपालको आन्तरिक परिवर्तनमा शरदजी, यही विषयमा म आउँदैछु शरदजी। जस्तो अहिले हेर्नुभयो डाक्टर बाबुराम भट्टराई दिल्ली पुग्नुभयो, उहाँले भारतीय जनता पार्टीसँग सबै भलाकुसारी गरेर पनि आएर भन्नुभयो भारत अहिले सिस्टमको विपक्षमा छैन, ओली सरकारको असन्तुष्टि मात्रै हो, नेपालमा राज संस्थाको पक्षमा मान्छेहरू छैनन् भनेर उहाँले भनेर आउनुभयो।
अनि तपाईँको
र उहाँले एयरपोर्टमै पनि भन्नुभयो भारत अहिले यो व्यवस्थाको विपक्षमा छैन। आरजु राणाले पनि भन्नुभयो भारत यो सरकारको विपक्षमा छैन, व्यवस्थाको विपक्षमा छैन। विजय चौथाईवाला आउनुभयो र एउटा स्टेटमेन्ट यहाँ दलहरूले के तयार गर्नुभएको छ भने भारत अहिले वर्तमान गणतन्त्रको पक्षमा छ। अब तपाईँहरू भन्नुभएको छ नवीन समझदारीमा जाने, कसले गराइदिन्छ नेगोसिएसन, कसले गरिदिन्छ समझदारी?
एकैछिन
अहिले दलहरूले गर्न तयार नभएसम्म नेपालमा कसले चाहिँ राजासँग कम्प्रोमाइज गर्छ ल बताउनुहोस् त, के कारणले
कुनै समय भारत विरुद्ध सुरुङ युद्ध गर्नुपर्छ भनेर उर्लिएर नारा लगाउने बाबुराम भट्टराईहरू आज यहाँ नागरिकले परिवर्तन खोज्ने बित्तिकै दौडिएर दिल्ली गएर घर घरमा दर्शन भेट पाउँ हजुर भन्दै ढोका ढकढकाएर फर्केर आएर भारतले व्यवस्था परिवर्तन चाहेको छैन भनेर सगर्व मिडियामा अन्तर्वार्ता दिएर तपाईँको विमानस्थलमा भन्नुभएको छ।
हो?
त्यही हो सार्वभौमिकता, नेपाल सार्वभौम राष्ट्र भएको प्रमाण। यहाँ परिवर्तन चाहिन्छ कि चाहिँदैन भन्ने नेपाली जनताले हो कि हाम्रा छिमेकी मुलुकका राजनीतिक दलका नेताहरूले अथवा यहाँ राजदूत भएर गइसकेका व्यक्तिहरूले हो? त एउटा प्रश्न म सकाएँ।
तर नेपालमा व्यवस्था जस्तो यहाँनिर शरदजी, नेपालमा व्यवस्था परिवर्तन गर्ने कि नगर्ने भन्ने सवालमा त दिल्ली इम्पोर्टेन्स रहेछ नि त, भारतले चाहे भने हुन्छ भन्ने मनोविज्ञान त रहेछ नि त सर,
हो, उहाँहरूले बेला बेलामा यहाँ म्याउ गरिहाल्नुहुन्छ।
हो त?
उहाँहरू राष्ट्रवादको ठुलो राष्ट्रवादीलाई आलोचना गर्नुहुन्छ। मानौँ कि राष्ट्रवादी हुनु भनेको सबैभन्दा ठुलो अपराध हो। जसरी राष्ट्रवादी हुने कोही कसरी राष्ट्रवादी हुन्छ हेर्नुहोस्, तपाईँले सुन्नुभएको छ, म त्यतातिर जान्न। मैले फेरि पनि भन्छु, राष्ट्रवादी हुनु भनेको एउटा नागरिकका लागि राष्ट्रलाई माया गर्नु चाहिँ सबैभन्दा ठुलो अपराध हो कि जस्तो गरेर राष्ट्रवादको बर्को ओढेर यो गरेर त्यो गरेर भन्नुहुन्छ। खासमा बर्को त उहाँहरूले ओढ्नुहुन्छ। परि आउँदाखेरि आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि उहाँहरू सुरुङ युद्ध लडौँ पनि भन्नुहुन्छ छिमेकी देशसँग, सिमानामा तारबार लगाउँ, पुरा काँडे तार लगाउँ उहाँहरू भन्नुहुन्छ। अनि जब जब उहाँहरूको राजनीति सङ्कटमा पर्छ, जब जब नेपाली नागरिकले र हामीले भनेको नवीन समझदारीको मागमा त्यहीँ आउँछु, त्यो चर्को रूपमा उठ्न थाल्छ। उहाँहरू दौडेर जानुहुन्छ, ढोका ढकढकाउनुहुन्छ, भेट्नुहुन्छ कसलाई भन्दा हिजो यहाँ राजदूत बनेर बसिसकेका उपसचिव सहसचिव स्तरका कर्मचारी भएका र उन लोगों का पहचान क्या है भनेर टेलिभिजनमा अन्तर्वार्ता दिने उनै बाबुहरूलाई गएर भेट्नुहुन्छ र यहाँ आएर भन्नुहुन्छ भारतले परिवर्तन चाहेको छैन।
बाबुराम भट्टराईले भारतमा कसको सन्देश ल्याउनु भयो र यहाँ परिवर्तन चाहेको छ कि छैन भनेर भन्ने, आरजु राणाले कसको सन्देश ल्याउनुहुन्छ र भारतले अथवा अर्को छिमेकी देशले यहाँ परिवर्तन चाहेको छ कि छैन भनेर सुनाउने हो कि नेपाली जनताले के चाहेका छन्, साँच्चै परिवर्तन चाहेका छन् त? साँच्चै यो व्यथिति विसङ्गति र राजनैतिक अराजकता, राजनैतिक विसङ्गति र राजनैतिक प्रणाली नै असफल भयो भनेर आवाज उठाएका हुन् त? कुन खालको परिवर्तन गर्ने, कस्तो खालको परिवर्तन लिएर आउने, कसरी राजनीतिलाई सङ्ल्याउने र सही डिरेक्सनमा लिएर जाने भनेर त जनतासँग सोध्नु पर्यो। हामीले भनेको नवीन समझदारी त्यहीँनिर गएर ठोकिन्छ। राजा, राजनीतिक दल र नेपाली जनता। राजनीतिक दल भन्ने बित्तिकै त्यहाँ राजसंस्थावादी पनि हटाए, गणतन्त्रवादी पनि हटाए, सबै एजेन्डा बोकेका राजनीतिक दलहरू हटाए, नेपाली नागरिक र राज संस्था, यी तीनवटाको सम्मिलन भनेकै नवीन समझदारी हो
तर अहिले तपाईँहरूले बनाउने भनेको, तपाईँहरूले नवीन समझदारी भनिरहँदा राजाका निम्ति अहिले उपयुक्त पात्र सम्भवतः लाग्छ अहिले ज्ञानेन्द्र शाह नै हो होइन, पूर्व राजा तपाईँहरूले भन्ने उहाँले।
स्वाभाविक रूपमा।
तर उहाँमाथि चाहिँ कटाक्ष गरेका छन् नि त कङ्ग्रेसका नेताहरू, गगन थापा, स्वयं शेरबहादुर देउवा, उहाँ संवैधानिक राजा हुन लायक पनि छैन भनेर टिप्पणी गरियो नि त।
यस्तो हो, त्यो क्षुद्र टिप्पणी हो। उहाँहरू राजनीतिमा उमेर त अब कपाल पकाइसक्नुभयो लगभग होइन, यतिका चार चारचोटि सांसद भइसक्नुभयो, गगनजीकै कुरा गर्ने हो भने अरू पात्रहरू पनि प्रशस्तै हुनुहुन्छ, तर उहाँहरूले राजनीति नै बुझेको छैन। राजनीति बुझेको भए नेपाली जनताले के भन्छन् सोध न, सोधी हेरौँ न त भनेर भन्नु पर्दैन। र व्यक्तिलाई
त्यो भनिरहँदा तपाईँहरूलाई त चुनावमा आउनुहोस्, राजा त्यसो नै बन्ने हो भने चुनाव लड्नुहोस्, आउनुहोस्, पोलिटिकल पार्टी खोल्नुहोस् पनि उहाँहरूलाई च्यालेन्ज गरिरहनु भएको छ।
यस्तो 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 स्वयं उहाँहरूले भनेको राजाले गएको पछिल्लो स्टेटमेन्टमा बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था, हिन्दू अधिराज्य प्रतिको आफ्नो अटल आस्था र विश्वास पुनरावृत्त गराइसक्नु भएको छ, जोरदार रूपमा गरिरहनु भएको छ। यो राजाले भन्नुभयो भन्ने कुरा पनि होइन, हामी सबैले भनेको कुरा के त्यही हो। त
उहाँले त एउटा गजबको स्टेटमेन्ट दिनुभएको छ कि अहिलेसम्म सायद त्यस्तो बोल्नु भएको थियो कि थिएन, कुनै वादभन्दा ठुलो, नागरिक स्वतन्त्रताभन्दा ठुलो कुनै वाद हुँदैन भनेर।
केही पनि बात हुँदैन
तपाईँको नेता रवीन्द्र मिश्रले पनि के भन्नुहुन्थ्यो भने विचारभन्दा माथि देश होइन, एउटा स्टेटमेन्टमा पुग्यौँ हामी।
भन्दा माथि देश हामीले भनिहाल्यौँ।
सर, यहाँनिर जुन अहिले चर्चा हुन्छ तपाईँहरूको आन्दोलन उठ्नुमा या राजावादीले टाउको उठ्नुमा चाहिँ भारत छ है, यसको पछाडि बीजेपी छ है, आरएसएस छ है, अर्थात् इन्डिया छ भनिन्थ्यो। त्यो कुरा अहिले गणतन्त्रवादी दलहरूले चिर्न खोजे, त्यसमा उहाँहरू अलिकति चाहिँ भारतप्रति के हो त, भारत के चाहन्छ भन्नेलाई क्लियर गर्नलाई विजय चौथाइवाले या भारत तपाईँहरूको ब्याकबोनमा छ या ब्याकअपमा छ भन्ने थियो, त्यो अहिले उहाँहरूले चिर्नुभयो के हो?
यस्तो हो, म भारत भारत भनेर हामीले अलिकति चर्चा गरिरहँदा एउटा के स्पष्ट पारौँ भने हाम्रा छिमेकी राष्ट्रहरू जो आर्थिक रूपमा महाशक्ति राष्ट्र बन्ने दिशामा अगाडि छन्, सामरिक रूपमा पनि उहाँहरूको प्रगति त्यही किसिमको छ र विश्व शक्ति अब चीन र भारततिर केन्द्रित हुँदैछ। यस्ता देशहरूसँग नेपाल जस्तो भनौँ न भौगोलिक रूपमा सार्वभौमिकता त सानो ठुलो हुँदैन, भौगोलिक रूपमा तुलनात्मक सानो र उहाँहरूले गरिरहेको प्रगतिबाट लाभ लिन सक्ने अपार सम्भावना बोकेको एउटा राष्ट्रका रूपमा यो छिमेकी त्यो छिमेकी भन्ने उहाँहरूलाई ललकारने, उहाँहरूलाई चुनौती दिने गर्ने अथवा उहाँहरूलाई दुरुपयोग गर्ने होइन, त्यहाँ जाने, त्यहाँ नभएका कुरा ल्याएर यहाँ सुनाउने, दुरुपयोग गर्ने, यी कामहरू हामीले गर्नु हुँदैन। हामीले समन्वयकर्ताको सम्बन्ध राख्नुपर्छ, एउटा पारस्परिक एउटा यस्तो उच्चतम सम्बन्ध हुनुपर्छ कि त्यहाँ सार्वभौमिकताका आधारमा दुवै देशको सम्मान सम्बन्ध हुनुपर्छ।
होइन, राजावादीको आन्दोलनको पछाडि भारत भएर राजावादी कुर्ले भन्ने छ क्या, टाउको उठाउनुको पछाडि को छ त राजावादीहरूको पछाडि?
यस्तो यस्तो हो नि, त्यो त उहाँहरूले प्रणब मुखर्जीले ड्राफ्ट गरेर पठाइदिएको 12 बुँदे सम्झौताको जगमा उहाँहरूले राज संस्थालाई नागरिकलाई छलेर ल्याएको परिवर्तनको जगमा राजनीति उहाँहरू अगाडि बढ्ने र बुलेटको स्पिडमा संविधान बनायो भन्ने अहिले बुलेटकै स्पिडमा भिरबाट खस्ने उहाँहरू त्यो दिशामा उद्धत हुनुहुन्छ। केही नपाएपछि उहाँहरूले सम्भवतः आफ्नै अनुहार ऐनामा हेरेर अरूको ऐनामा अनुहारमा पनि दाग छेप्ने प्रयत्न गर्नुभएको छ। त्यसको प्रतिबिम्ब कहाँ देखियो भन्दा राजा एयरपोर्ट पोखराबाट एयरपोर्टमा आउँदाखेरि कोही एकजना नागरिकले आफ्नो आस्थाका रूपमा उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो लिएर बसेर त्यसको आलोचना भयो। अहिले होटलमा लाइन लगाएर विजय चौथाईवालेजीले, म अन्य अरू कुरामा जाँदिनँ, तर उहाँ बसेको होटलमा कस्ता कस्ता हाम्रो मन्त्री भइसकेका व्यक्ति, पार्टीको जिम्मेवार पदमा रहेका व्यक्तिहरू लाइन लागेर जानुभएको छ कि छैन?
भेट दर्शनका लागि त त्यहाँ त भिडभाड छ।
दर्शन भेट पाऊँ भनेर त्यहाँ कुरेर पनि बस्नुभयो होला सम्भवतः।
सर, शरदजी, अन्त्यमा जाँदा जाँदै यो तपाईँहरू त हिजो विवेकशील साझा पार्टीमा हुनुहुन्थ्यो, एउटा व्यवस्था ठिकठाक भए पनि अवस्थाका निम्ति केही न केही सुशासनको पक्षमा तपाईँहरू बोलिरहनु भएको थियो।
अनि उहाँहरूले
यो नवराजावादी या नवराप्रपा भनौँ, नयाँ राजावादी तपाईँहरू बन्नुभयो राप्रपाभित्र। अहिले जसरी यही ठाउँमा राजेन्द्र लिङ्गदेन अहिले कस्टडीमा भएको भए, रवीन्द्र मिश्र बाहिर भएको भए कस्तो हुन्थ्यो होला? अहिले रविन्द्रजी भित्र हुनुहुन्छ, राजेन्द्रजी बाहिर हुनुहुन्छ। अलिअलि त्यो राप्रपाले त्यसमा चाहिँ भूमिका खेल्दैन न्याय रिहाईका लागि भन्ने लाग्छ लाग्दैन, के हो खास?
अब यसमा यस्ता खालका आवाजहरू हामीसम्म आइपुगेका छन्, तर मैले भनेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उहाँहरूको गिरफ्तारीपछि यो अन्यायपूर्ण भयो, प्रतिशोधपूर्ण राज्यको व्यवहार भयो र यो तुरुन्त फिर्ता हुनुपर्छ, उहाँहरूलाई निशर्त रिहाई गर्नुपर्छ र न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ। न्यायिक छानबिन आयोगले जे भन्छ त्यसको आधारमा यदि कोही दोषी रहेछ भने दण्डित हुनुपर्छ भनेर हामीले भनिआयौँ। संसदमा पनि त्यो किसिमको आवाज उठेको छ र सडकमा पनि कार्यक्रमहरू फाटोफुटो भएको छ। तर म एउटा कुरा चाहिँ के मान्छु भने जति गरिनुपर्ने हो त्यति भएको छैन भन्ने मलाई पनि लागेको छ।
Thank you sir, thank you sir, समय दिनुभयो, धन्यवाद छ।
मैले पार्टीमा आवाज उठाएको छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सरोजराज पाठक। उहाँसँग संवाद गरेँ, म पनि बिदा हुन्छु। नमस्कार।